वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
Manjushree Finance Limited, behind your happiness.
Nepal Stock Exchange Limited.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
कर्जा लिने व्यक्ति वा संस्थाले बैंक तथा वित्तीय संस्थाबाट जुन प्रयोजनका लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा मात्र प्रयोग गर्नुपर्छ। तोकिएको क्षेत्रभन्दा अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्नु गराउनु हुँदैन। आफूले लिएको कर्जाको सदुपयोग गरौँ, बैंकिङ कसुरबाट जोगियौँ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Garima Bikas Bank, Reliable Life Insurance, Salico, Prabhu Insurance र मञ्जुश्री फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ विपन्न वर्ग कर्जा सम्बन्धी यो सामग्रीबाट।
बैंक तथा वित्तीय संस्थाहरूबाट विपन्न वर्गमा प्रवाह हुने कर्जा खुम्चिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत मक्सिरसम्ममा विपन्न वर्ग कर्जा कुल कर्जाको 5.36% छ। गत वर्षको सोही अवधिमा यो 6.17% थियो। बैंक तथा वित्तीय संस्थाले कुल कर्जाको न्यूनतम 5% विपन्न वर्गमा प्रवाह गर्नुपर्ने प्रावधान छ।
कोभिडको बेलामा यो एमएसएमई सेक्टर, यो साना क्षेत्र निकै ठुलो चाहिँ चपेटामा पर्यो। त्यसले गर्दाखेरिमा यी उठ्न पनि अलिक गाह्रो भयो। एउटा त्यो पार्ट चाहिँ हुनसक्छ। दोस्रो, ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने साना कर्जाहरूप्रति केही समूहले लक्षित गरेर 20 लाखसम्मका कर्जाहरू तिर्न पर्दैन, यो समस्या पुरै मिना हुन्छ भनेपछि कतै ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि यो कर्जाप्रति अलिकति रिलक्टेन्ट भइयो कि हच्कियो कि भन्ने पनि छ। किनभने साना कर्जाहरू दियो भने भोलि चाहिँ मिना पो हुने हो कि भन्ने खालको त्रास पनि ब्याङ्कका ब्रान्चहरूमा त्यता गइरहेको हो कि भन्ने पनि अवस्था देखिन्छ। तथापि हामी यो हुन दिन हुँदैन।
पिछडिएका तथा आर्थिक रूपमा विपन्न वर्गका नेपालीलाई आय आर्जन मार्फत जीविकोपार्जन सहज बनाउन दिइने सहुलियतपूर्ण कर्जा सुविधा विपन्न वर्ग कर्जा हो। यो सुविधा बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई सिधै वा लघुवित्त जस्ता संस्था मार्फत प्रवाह गर्छन्। विपन्न वर्गमा कृषक, न्यून आय वर्ग, महिला, सामाजिक रूपमा पिछडिएका, आदिवासी जनजाति, फरक रूपमा सक्षम, भूमिहीन परिवार, श्रमिक लगायत पर्छन्।
कमर्सियल ब्याङ्क, विकास ब्याङ्कहरूले डिप्राइभ सेक्टर लोन आफै डाइरेक्ट लेन्डिङ चाहिँ गर्दैनन्, अलिअलि गर्छन् होला, धेरै जसो होलसेल लेन्डिङ गर्ने हो, माइक्रो फाइनेन्सलाई दिने हो। माइक्रो फाइनेन्सलाई लोन अहिले धेरै एकदम एग्रेसिभली बढेको छैन, माइक्रो फाइनेन्सको नि बढ्नलाई बढिरहेको छ, तर उनीहरूलाई आफ्नो सोर्स भएन भने बल्ल कमर्सियल ब्याङ्कबाट बरो गर्ने हुन्। अनि आफ्नो अहिले बचतको ब्याज कमर्सियल ब्याङ्कहरूको भन्दा लघुवित्तको ब्याज दर बढी भएको हुनाले सदस्यहरूले यही नै बचत गर्ने ट्रेन्ड छ कि, र त्यही भएर उनीहरूको आफ्नै लघुवित्तको हाम्रो आफ्नै बचत चाहिँ एकदम धेरै भएको हुनाले अब कमर्सियल ब्याङ्कबाट बरोइङ गर्न आवश्यक देखिएन। त्यो कारणले उनीहरूले लगानी गर्ने डिएसएल चाहिँ घट्दै गएको।
संस्थागत रूपमा विपन्न वर्ग कर्जा 2031 वैशाखदेखि साना क्षेत्र कर्जा कार्यक्रमबाट सुरु भएको हो।
2 वर्षपछि यो प्राथमिकता क्षेत्र कर्जा कार्यक्रमको रूपमा अघि बढ्यो। 2058 सालदेखि भने बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा विपन्न वर्ग कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको हो।
त्यो विपन्न वर्गको आर्थिक तथा सामाजिक चाहिँ उत्थानको लागि हैन यो सञ्चालन हुने, विशेष गरेर स्वरोजगारमूलक चाहिँ लघु उद्यमहरू सञ्चालन गर्नको लागि एउटा कुनै तोकिएको सीमासम्मको कर्जालाई विपन्न वर्ग कर्जामा को रूपमा परिभाषित गरिएको चाहिँ छ। हो, यो विपन्न वर्ग कर्जा ब्याङ्क तथा वित्तीय संस्थाहरूले तोकिएको प्रतिशतमा लागू गर्नै पर्ने, कार्यान्वयन गर्नु नै पर्ने भन्ने व्यवस्था रहेको चाहिँ छ। यसले के कति चाहिँ भनौँ न यसको आउटपुट रह्यो, यसले के कति योगदान दिन सफल भयो भन्ने बारे पनि समीक्षा गर्न आवश्यक चाहिँ छ। वास्तवमा यसलाई हटाउने हो भने त्यो वर्ग फेरि ब्याङ्कलेस हुन्छ कि?
विपन्न वर्ग कर्जाको व्यवस्थाले ग्रामीण तथा सीमान्तकृत वर्गसम्म कर्जाको पहुँच पुर्याउन ठूलो टेवा पुगेको छ। कर्जाको पहुँच पुगेसँगै उद्यमशीलता विकास, रोजगारी सृजना र आय आर्जनका गतिविधि बढाउन सरकारी तहबाटै सहयोग हुनुपर्ने औँल्याइएको छ।
हामीले लघुवित्तहरूले गर्न सक्ने भनेको कर्जा दिने हो र अलिअलि तालिम दिन सक्छौँ, तर मुख्य कुरा त अरू पूर्वाधारको हुन्छ। जस्तै त्यो गाउँमा बाटो पुग्नु पर्यो, उत्पादन भएको चिज बिक्री गर्नलाई बजार हुनु पर्यो, सामानको डिमान्ड हुनु पर्यो, बिउ मलहरू हुनु पर्यो, बत्ती हुनु पर्यो, अनि त्यो सानातिना उद्योग पनि दर्ता गर्नलाई सहजीकरण हुनु पर्यो, अनि त्यसपछि राज्यले तिनी हाम्रा उत्पादनलाई संरक्षण गर्नु पर्यो। राज्यले संरक्षण पनि नगर्ने, खुल्ला बजार हुने, कतैबाट केही नभएपछि अनि यो चाहिँ हामीले पैसा दिएर मात्रै उद्यमशीलता बढ्दैन, अनि उद्यमशीलता नबढ्ने भएपछि कर्जा धेरै डिमान्ड हुँदैन। अब यसरी गाउँतिर पुगेको छैन। अब यसले त उद्यमशीलता रोजगारी त हुनुपर्ने हो, कर्जा बढाउनलाई राज्यले, सबै राज्यले सपोर्ट गर्नुपर्छ।
विपन्न वर्ग कर्जा केन्द्रीय बैंकको निर्देशित कर्जा अन्तर्गत पर्छ। निर्देशित कर्जामा कृषि, साना तथा मझौला उद्यम व्यवसाय र ऊर्जा क्षेत्रमा प्रवाह हुने कर्जा समेत पर्छन्। निर्देशित कर्जा केही क्षेत्रमा मात्र सीमित भएको, निष्क्रिय कर्जा बढेको भन्दै उच्चस्तरीय बैंकिङ क्षेत्र सुधार कार्यदलले यसको समीक्षा गर्नुपर्ने सुझाव दिएको छ।
यो कार्यक्रम इन्ट्रोड्युस गर्ने बेलामा 48 49 भनौँ न 50को हाराहारीतिर हेर्ने भने नेपालको जिडिपीको साइज पनि ज्यादै थोरै थोरै चाहिँ थियो, ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप चाहिँ पनि एकदमै थोरै थियो, कर्जाको साइज पनि सानो थियो। त्यो बेलामा हामीले चाहिँ जुन प्रतिशत चाहिँ जसरी कायम गरियो, अब अहिले त्यो ज्यादै ठुलो भएको छ नि त, कर्जाको आकार ठुलो भएको चाहिँ छ, ब्याङ्क वित्तीय संस्थाको साइज ठुलो भएको चाहिँ छ। त्यसले गर्दा 5% आफैमा सानो रकम होइन। 5% मैले अहिले क ख ग वर्गका संस्थाहरूले प्रवाह गरेको करिब करिब 56 खरब रुपियाँको चाहिँ 5% तपाईँले हेर्नुभयो भने ज्यादै ठुलो रकम चाहिँ यसमा ब्याङ्क वित्तीय संस्थाले प्रवाह गर्नुपर्ने अवस्था छ। यसले पछिल्लो समयमा एब्सोल्युट फिगरमा त्यति ठुलो इम्प्याक्ट घटेको देखिन्न।
पछिल्लो समय विपन्न वर्ग कर्जा मात्र होइन, बैंक तथा वित्तको समग्र कर्जाकै असुलीमा समस्या देखिएको छ। कर्जा असुली नहुँदा वित्तीय प्रणालीमै जोखिम हुने भएकाले यसमा राज्यले नै पहल कदमी लिनुपर्नेमा जोड दिइएको छ।
अरू देशतिर राज्यले कर्जा नउठाउनेलाई कर्जा उठाइदिने हेल्प गर्छ राज्यले। हामी कहाँ राज्यले त्यो कर्जा उठाउने हेल्प गर्दैन। हामी कहाँ मुद्दा लड्न जानुपर्छ, मुद्दा लड्दा 10 वर्ष लागिन्छ, लोन दिएको 10 वर्षसम्म मुद्दा लडेर पैसा उठाउनलाई दिएर पार लाग्दैन। त्यही भएर के हुनुपर्छ यसमा भने अब हाम्रो यहाँ कति छन्, यहाँ पसल गर्ने के गर्ने मान्छेले कर्जा नपाएका छन्, कर्जा नपाएरै मिटर ब्याज कहाँ गएको छ नि त, नत्र जान्थेन होला, ब्याङ्कबाट सस्तो कर्जा पाएको भए जान्थेन होला। भनेपछि राज्यले के गरिदिनुपर्छ भने यो धेरै झन्झटिलो काम नगरिकन जसले कर्जा लगाएको छ नतिरेपछि राज्यले समातेर तिराइदिनुपर्छ। र राज्यले यो कुराहरूलाई पहल गरिदियो भने अनि यो पैसा ब्याङ्कको पैसा नि सदुपयोग हुन्छ, उद्यमशीलता नि बढ्छ, अनि देशमा स्वरोजगारी सिर्जना हुन्छ, आम्दानी बढ्छ, सबैतिर फाइदै फाइदा हुन्छ।
गत मक्सिरसम्ममा बैंक तथा वित्तीय संस्थाले 56 खर्ब 75 अर्ब कर्जा प्रवाह गरेका छन्, जसमध्ये विपन्न वर्ग कर्जा 2 खर्ब 75 अर्बभन्दा बढी छ। गत आर्थिक वर्षको सोही अवधिमा बैंक तथा वित्तीय संस्थाबाट कुल कर्जा 53 खर्ब 32 अर्ब प्रवाह हुँदा विपन्न वर्ग कर्जा 2 खर्ब 89 अर्बभन्दा बढी थियो।
भर्खरै हामीले प्रस्तुत गर्यौं विपन्न वर्ग कर्जा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank, access to all.
Reliable life, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एकनास। कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
तिमी ठिक त छौ नि?
म त ठिक छु। स्कुटर चाहिँ नयाँ किन्नु पर्ला जस्तो छ।
तपाईले आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स अर्थात् तेस्रो पक्ष बिमासँगै कम्प्रिहेन्सिभ इन्सुरेन्स अर्थात् व्यापक बिमा पनि गर्न नभुल्नुहोस्।
व्यापक बिमाले तेस्रो पक्षलाई पुर्याएको क्षतिसँगै तपाईको आफ्नै सवारी साधनमा भएको क्षति, चोरी, आगलागी, प्राकृतिक प्रकोप साथै अन्य अप्रत्याशित घटनाहरूबाट पनि सुरक्षा प्रदान गर्छ।
नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।
नागरिक लगानी कोषका कार्यक्रममा सहभागी हौं, अवकाश पछिको जीवन सुरक्षित बनाऊ। कोषका अवकाश योजना तथा कार्यक्रमहरू। विस्तृत जानकारीका लागि कोषको वेबसाइट हेर्न वा 015970201 मा सम्पर्क गर्न सकिनेछ। नागरिक लगानी कोष, केन्द्रीय कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
के तपाईले सामाजिक सञ्जालमा चिठा परेको, तपाईले काम पाउनु भएको या म बैंकको कर्मचारी हो भनेर तपाईले प्रयोग गर्नुभएको ब्याङ्किङ डिटेल जस्तै user name, password, OTP, CVV number त मागेको छैन?
यदि त्यस्ता खाले सन्देश, एसएमएस वा कल प्राप्त गर्नुभएको छ भने आफ्नो ब्याङ्किङ विवरणहरू नदिनुहोस्। आफ्नो ब्याङ्कको नजिकको शाखा वा प्रहरी कार्यालय गई सम्पूर्ण विवरणहरू समेत सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
आमा, आज मैले एउटा कुरा थाहा पाएँ नि, टिचरले भन्नुभएको।
के कुरा थाहा पायौ छोरी?
हामीलाई तपाईको अन्तिम किमोको लागि पैसा चाहिरहेको थियो नि। अब चल सम्पत्ति राखेर ऋण दिन र लिन पाइन्छ।
दिदी, चल सम्पत्ति धितोमै राखेर पनि ऋण लिन र दिन सकिन्छ। तपाईको यो पसलको टेबल, कुर्सी, भाँडाकुँडा, फलफुलको बोट बिरुवा वा अथवा कुनै सवारी साधन तथा कुनै पनि प्रकारको चल सम्पत्ति सुरक्षित कारोबार कार्यालयमा दर्ता गराउने भने मै ऋण दिन्छु। यी सबै कुराको जानकारी सुरक्षित कारोबार दर्ता कार्यालयबाट पनि थाहा पाउन सकिन्छ।
ग्राहकवर्गमाझ बिमाको विश्वासिलो र गुणस्तरीय सेवाको स्तरोन्नति गर्न सगरमाथा झैँ अटल र उच्च मनोबल तथा लुम्बिनी झैँ समृद्ध र उन्नत जनशक्तिको प्रयोग गरी नेपालकै उत्कृष्ट जेनरल इन्सुरेन्स कम्पनी बन्ने लक्ष्य लिई अब सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड सलिको भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
हेलो।
नमस्कार बा।
नमस्कार।
म बैंकबाट बोल्दैछु। तपाईको ब्याङ्कको खाता बन्द हुन लागेको रहेछ।
हजुर।
नवीकरण गर्नुपर्छ। तपाईको मोबाइलमा ओटिपी आएको होला, भनिदिनुस् त।
ए हो र बाबु, एकछिन पर्खनुस् ल।
बा, पर्ख्नुस्।
कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कहिले पनि फोन गरेर ओटिपी तथा सेवाग्राहीको गोप्य विवरण, पासवर्ड, पिन कहिले माग्दैन। यस्ता विवरण कसैलाई दिनु हुँदैन, ठगी हुन सक्छ।
सतर्क रहौँ, ठगीबाट बचौँ।
मञ्जुश्री फाइनेन्स लिमिटेडद्वारा जनहितमा जारी सन्देश।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौँ कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादमा हामी आर्थिक क्षेत्रका कुराकानी गर्छौँ। नेपालको अर्थतन्त्र शिथिल अवस्थामा छ। आन्तरिक अर्थतन्त्र अहिले पनि सबल बन्न सकिरहेको छैन। ब्याङ्कमा प्रशस्त मात्रामा तरलता छ, तर त्यो उत्पादनमूलक क्षेत्रमा जान सकिरहेको छैन। निजी क्षेत्र अहिले पनि ऋण लिन डराइरहेको अवस्था छ। अब बाह्य क्षेत्रको कुराकानी गर्ने हो भने इतिहासकै मजबुत अवस्थामा पुग्ने जस्तो देखिएको छ। विदेशी विनिमय सञ्चितको अवस्था अहिले निकै दह्रो अवस्थामा पुगेको छ। सँगसँगै रेमिट्यान्स जति भित्रै रहेको छ, यसले भोलि अर्को सङ्कट ल्याउँछ कि भन्नेतर्फ पनि आकलन भइरहेको छ। खासमा नेपालको अहिलेको वित्तीय स्थिति कस्तो छ? अर्थतन्त्रको बाह्य सूचक मजबुत हुँदा पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकिरहेको किन छैन? अब निर्वाचन हुन लाग्दैछ, यो निर्वाचनले अर्थतन्त्रमा के के सकारात्मक प्रभाव पार्न सक्छ? यी लगायतका विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि मैले अर्थविद डाक्टर भरत थापालाई स्टुडियोमा निम्त्याएको छु। सर नमस्कार।
नमस्कार हजुर।
मैले थोरै त पृष्ठभूमिमा पनि भने, अहिले यो इतिहासकै उच्च दर जस्तोमा विदेशी विनिमय सञ्चित देखिएको छ। यो सञ्चितलाई कसरी बुझ्ने हामीले?
यहाँले सुरुमै पनि भन्नुभयो, नेपालको इतिहासमा अहिले सबैभन्दा कठिन स्थिति छ। अहिलेको जस्तो जटिल अवस्था नेपालको इतिहासमा कहिले पनि थिएन र यो राजनीतिक रूपले पनि र आर्थिक रूपले पनि दुवै किसिमले यो अहिले जटिल स्थितिमा छ। यस्तो जटिल अवस्थामा पनि देशमा वैदेशिक मुद्राको सञ्चित दिन पर दिन बढ्दै गइरहेको छ।
अब यो यत्रो धेरै थुप्रिएको पैसा अनि सँगसँगै ब्याङ्कमा थुप्रिएको पैसालाई उत्पादनमूलक क्षेत्रमा लग्न अथवा यसलाई कसरी परिचालन गरौँ भने चाहिँ देशको अर्थतन्त्र अघि हामीले भनेको सङ्कटको दिशाबाट माथि आउँछ?
नेपालमा वैदेशिक मुद्राको सञ्चित किन बढ्न गयो भन्नेतिर एकचोटि केलाएर हेरौँ होइन। हाम्रो देशले राजनीतिक क्रान्ति धेरै गर्यो, तर आर्थिक क्रान्ति कहिले पनि गर्न सकेन होइन। हाम्रो देशले 2007 सालमा क्रान्ति गर्यो, 36 सालमा गर्यो, 46 सालमा गर्यो, 64 सालमा गर्यो, त्यही पनि देशले आर्थिक प्रगति गर्न सकेन होइन। जसले गर्दाखेरि मुलुकमा फेरि जिएनजी आन्दोलन हुनुपर्ने आवश्यकता रह्यो होइन। यो जिएनजी आन्दोलन किन भयो भने देशमा रोजगारीको अवसर भएन, आर्थिक शिथिलता आयो। देशमा रोजगारीको अवसर नहुँदाखेरि मुलुकमा भएका युवाहरू विदेशिन बाध्य भए, जसले गर्दा ठुलो मात्रामा नेपालको युवाहरू विदेश पलायन भए र त्यही युवाहरूको खुन पसिनाको योगदानले गर्दाखेरि नेपालमा अहिले विदेशी मुद्राको सञ्चितको दिन पर दिन बढ्दै गएको छ र यो बाहिरी रूपमा हेर्दाखेरि असाध्यै राम्रो होइन, ब्यालेन्स अफ पेमेन्टको लागि पोजिटिभ, रिजर्भ स्ट्रङ, तर आर्थिक दृष्टिकोणले हेर्दाखेरि यसमा शङ्का गर्नुपर्ने ठाउँ र भित्रभित्र कहीँ केही रोग लागेको छ कि भनेर विश्लेषण गर्नुपर्ने यसको आवश्यकता छ। र
जस्तो मानिस स्वस्थ भएर मोटाउनु त ठिकै हो, तर कहिले कहिले ह्वात्त मोटायो भने डराउनुपर्छ भने जस्तै हो हाम्रो अर्थतन्त्र अहिले।
आयात भारी मात्रामा छ। तपाईँको चाहिने 14 खरबको चाहिने आयात छ भने तपाईँको चाहिने 1.5 देखि 2 खरब मात्रै एक्सपोर्ट छ, होइन? यसले गर्दाखेरि देशमा चाहिने औद्योगिक क्षेत्रहरू खुम्चिँदै गए, निर्यात खुम्चिँदै गयो र रोजगारी झन खुम्चिँदै गयो र अर्थतन्त्र चलायमान हुन सकेन। र तपाईँले भनेको जस्तै ब्याङ्कमा पैसा थुप्रियो, ब्याङ्क स्ट्रङ तर बिजनेस विक भयो, होइन? राष्ट्र ब्याङ्कको भल्टमा पैसा थुप्रिँदै गयो, तर ग्रोथ रेट स्लो छ।
थुप्रिएको छ, त्यो हो। अब अघि तपाईँले भनेको शब्दलाई मैले सापटी लिएँ सर, वरदान हो एक तरिकाले हेर्ने हो भने यस्तो जटिल परिस्थितिमा पनि पैसा छ भनेर भन्नुभयो।
होइन?
यो वरदानलाई अब उत्पादनमूलक क्षेत्रमा कसरी लैजाने, के छ उपाय?
हो, हाम्रो देशका गएका सरकारहरूमा भिजन भएन, दूरदर्शिता भएन, जसले गर्दाखेरि देशको आर्थिक स्थिति 45 सालपछि झन्झन जटिल र राजनीतिक अस्थिरता बढ्दै गयो। देशमा चाहिने थुप्रै कति 35 वर्षमा 30 जना प्रधानमन्त्री हो जस्तो मलाई लाग्छ, होइन? त्यस्तो स्थिति आयो, होइन? र उहाँहरूको भिजन भएको भए आर्थिक उन्नति गर्थ्यो, होइन? आज बङ्गलादेशमा लगभग 10 वर्षसम्म 6% को ग्रोथ रेट थियो, होइन? आज भियतनाम त्यत्रो वारबाट निस्किएर त्यहाँको ग्रोथ रेट अहिले असाध्यै हाई छ। त्यहाँको जिडिपी वर्ल्डको अहिले 35%मा र पर क्यापिटा इन्कम मलाई लाग्छ 4500 देखि लिएर 5000को बिचमा छ जस्तो लाग्छ, होइन? अरूभन्दा पनि हाम्रो नजिकको देश चाइना हेर्नुहोस्, अहिले संसारकै एक नम्बरमा जिडिपीमा जाने तर्खरमा छ।
हो, जाने तयारीमा छ।
हाम्रो छिमेकी भारत हेर्नुहोस्, अहिले वर्ल्डकै टप 4मा आइसक्यो। अब ऊ पनि
ऊ 3मा जम्प गरेर
3मा जम्पमा गर्ने स्थिति छ। यस्तो स्थितिमा दुईटा छिमेकीको बिचमा बसेर पनि हाम्रो देशले किन आर्थिक प्रगति गर्न सकेन, किन आर्थिक उन्नति गर्न सकेन, हाम्रा कमी कमजोरी के केमा भयो, होइन?
भनेको हामीले गर्दै गरेको जस्तो सर हेर्ने हो भने त विकास पनि भए जस्तो देखिन्छ, बाटाघाटा खनिएकै छन् होइन, सरकारी भवनहरू हेर्दाखेरि ठुल्ठुला बनेकै छन्, झट्ट हेर्दाखेरि देखिन्छ विकास जस्तो, तर हामी कहाँनिर चुक्यौँ? हाम्रो विकास मोडल अथवा हाम्रा नीति निर्माताहरूको भिजन कहाँनिर चाहिँ पुगेन र यो अवस्था आयो?
यो अहिले तपाईँले भन्नुभएको वर्डहरू के हो भने हाम्रो चाहिने पार्टीहरूले, हाम्रा नेताहरूले जनतालाई झुक्क्याउने झुठा नारा हुन्, होइन? वास्तविक प्रगति भनेको त जुन भियतनामले गर्यो, जुन इन्डियाले गर्यो, जुन चाइनाले गर्यो, अरूभन्दा हामीभन्दा पछाडि भुटान 1980मा हामीभन्दा पछाडि भुटान थियो, हामीभन्दा पछाडि 1980मा बङ्गलादेश थियो, आज हामीभन्दा माथि गयो। 2007 सालमा जुन बेला नेपालमा पहिलो क्रान्ति भयो, त्यो बेलामा नेपालभन्दा चाइनाको स्थिति, चाइनामा भुखमरी थियो, इन्डियामा भुखमरी थियो। नेपालले आफ्नो अन्न विदेशीहरूलाई एक्सपोर्ट गरेको थिए, सपोर्ट गरेको थियो, त्यस्तो स्थिति थियो भने हामीले चाहिने बाटो बन्यो, ठुल्ठुला बिल्डिङ भयो भनेर त्यो आर्थिक सूचाङ्कले मान्दैन। आर्थिक सूचाङ्कले के मान्छ भने देशको जिडिपी बढ्नु पर्यो, पर क्यापिटा इन्कम बढ्न पर्यो र पर्चेसिङ पावर बढ्नु पर्यो। आज हेर्नुहोस्, आर्थिक स्थिति यहाँले नै भन्नुभयो शिथिल छ। जनतामा पर्चेसिङ पावर छ त अहिले? यदि जनता त्यो बाटो र त्यो महल, ठुल्ठुलो महल देखेर खुसी हुने भए, उहाँहरूको आर्थिक जीविका चल्ने भए यत्रा युवाहरू विदेश किन पलायन हुनु पर्थ्यो?
अब फागुन 21 पछि आउने संसद अथवा त्यसपछि बन्ने सरकारले यो सबै समस्याहरूलाई निर्क्योल गरेर समाधान गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? त्यस्तो देखिरहनु भएको छ वातावरण?
अब पहिलो कुरा चाहिँ यहाँले भनेको जस्तै के हो भने आउने चुनावमा दलहरूले जुन घोषणापत्र बनाउँछन् त्यो घोषणापत्र कस्तो हुनुपर्ने हो, पहिलो कुरो। त्यो घोषणापत्रमा जुन अहिलेको 84को चुनाव 82मा किन भयो त्यो कुरो दलहरूले सोचेछन् कि छैनन्? त्यो जुन दलले, मेरो व्यक्तिगत विचार, जुन दलले त्यसलाई चाहिँ नि सोचेर क्याच गर्छ त्यो दलले नै बढी मत पाउँछ। भन्नुको तात्पर्य के हो भने 84को चुनाव 82मा त्यसकारण भइरहेछ जुन जिएनजीको आन्दोलन थियो र जिएनजीको आन्दोलन किन थियो र त्यसको माग के थियो, हैन? त्यो कुरा जिएनजीको माग के हो भन्ने कुरालाई दलहरूले आफ्नो घोषणापत्रमा राख्नु पर्यो, हैन? मुख्य 84को आन्दोलन 82मा त्यतिकै गरिएको त होइन नि, राष्ट्रको ढुकुटी त्यतिकै खेर फाल्न खोजेको त होइन नि, हैन? त्यसकारणले जिएनजीले राखेको कुराहरू जस्तो के भने भ्रष्टाचार निर्मूल हुनु पर्यो, हैन? आर्थिक वृद्धि हुनु पर्यो, स्वाभिमान रूपले रोजगारीको वृद्धि हुनु पर्यो, रोजगारीको वृद्धि भएर रोजगार गर्ने पाउने वातावरण हुनु पर्यो, विदेशमा जान नपरोस् भन्ने युवाहरूको चाहना हो, त्यसलाई दलहरूले मुख्य रूपले सम्बोधन गर्नु पर्यो, हैन? त्यसपछि देशमा सुशासन गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, औद्योगिक क्रान्ति गर्ने र देशको जिडिपी 1 खरब पुगाउने, पर क्यापिटा इन्कम तपाईँको चाहिने 4000देखि 5000 पुगाउने, पर्चेसिङ पावर बढाउने जस्ता एजेन्डा जसले लिएर जान्छ त्यो दलले मलाई लाग्छ बढी मत पाउँछ,
उसैले देशलाई पार लाउन सक्छ भन्ने तपाईँको ठम्याइरह्यो
होइन? होइन, उनीहरूले चाहिँ नि गर्छ। र त्यो हिसाबमा अब दलले सरकार बनाइसकेपछि, होइन, बनाइसकेपछि त्यो सरकारले म चाहिने अब सरकारमा आएँ, होइन, मेरो 5 वर्षीय कार्यकाल हो भने त्यो सरकारले 5 वर्षीय दीर्घकालीन रणनीति बनाएर हाम्रो देशको अहिलेको स्थितिलाई, होइन, म यतिजना रोजगारी दिलाउन सक्छु अब, होइन, र जनताको चाहिने के भन्छ भने पर क्यापिटा इन्कम यति अब म बढाउन सक्छु, होइन, भनेर चाहिने त्यो लङ टर्म 5 वर्षे प्लान पनि बनाउनु पर्यो।
नेपालको राजनीतिको कुराबाट अब अलिक वैश्विक राजनीतितर्फ लागौँ, कतै न कतै त्यसको असर रहन्छ। यो पछिल्लो समय सुनको मूल्य यसरी बढिराखेको छ, नेपालमा हेर्ने हो भने समाचार हेर्दा घट्दाखेरि थोरै घट्छ, बढ्दाखेरि एकदमै धेरै बढ्छ। यो सुनको मूल्य चाँदीको मूल्यमा जसरी बढोत्तरी भइराखेको छ, यसले उपभोक्तालाई कस्तो असर पार्छ, नेपाल जस्तो देशलाई व्यापार घाटा लगायतका कुराहरूमा कसरी असर पार्छ अनि समग्र नेपाल जस्तो देशको अर्थतन्त्रलाई कसरी गाइड गर्छ सर?
नेपालको कन्टेक्स्टमा के छ भने सुनको मूल्य वृद्धि हुँदा हाम्रो चाहिँ उपभोक्ताहरू जुन हुनुहुन्छ, हाम्रो चाहिने के भन्छ बिहा हुँदाखेरि विभिन्न चाडपर्वमा सुन किन्ने चलन चल्ती छ। अब यो वृद्धि भयो भने उहाँहरूले सुन किन्न सक्ने हो कि होइन, होइन, त्यसको भारलाई सहन सक्ने हो कि होइन, यो कुरा आउँछ भने सुनको मूल्य वृद्धि हुँदाखेरि चाहिने हामीले सुन उत्पादन गर्दैनौँ, हामीले सुन इम्पोर्ट गर्छौँ। हामीले सुन इम्पोर्ट गर्दाखेरि हाम्रो व्यापार घाटा बढ्न सक्छ। र सुन भनेको कुरो के भयो भने धनीले किन्न सक्ने भए, गरिबले चाहिने किन्न नसक्ने भए। त्यसले गर्दाखेरि धनी र गरिबको खाडल ठुलो हुन सक्ने चान्स बढ्ने भयो र नेपालको अर्थतन्त्र अस्थिर हुने चान्स पनि बढ्दै जाने भयो, होइन। अब विदेशको कुरामा गर्दाखेरि के भयो भने सुन र चाँदीको डिमान्ड किन बढी भयो र किन बढ्दै गयो भन्ने कुरा चाहिँ नि हामीले बुझ्नु पर्यो। अब यसको मुख्य कुरो के हो भने अब एउटा कुरा के भयो भने, मेजर कुरो के हो भने रसाको चाहिने फरेन करेन्सीलाई जब चाहिने युरोपले चाहिने होल्ड गरिदियो, होल्ड गरिदिएपछि अब चाहिने यसको चाहिने फरेन करेन्सीको सेक्युरिटीमा कुनै चाहिने स्थिरता भएन भन्ने विश्वका मुलुकहरूलाई चाहिने एउटा चाहिने भान भयो, महसुस भयो, जसले गर्दाखेरि वर्ल्डका धेरै देशले सुन र चाँदी खरिद गर्न थाले, होइन, सेन्ट्रल ब्याङ्कले खरिद गर्न थाल्यो, जसमध्ये हाम्रै दुईवटा छिमेकी देश चाइना, इन्डिया नै छ भने अब तपाईँको त्यसपछि चाहिने अब यो भियतनाम नै छ, तपाईँको के भन्छ भने यो पोल्यान्ड नै छ र संसारका धेरै देशहरूले, होइन, के भन्छ नि यसलाई खरिद गरिरहेछन् र खरिद गरेर आफ्नो स्ट्रेन्थ चाहिँ नि बढाइरहेको छ, होइन। त्यसले गर्दा के छ भने हाम्रो सेन्ट्रल ब्याङ्कले पनि, होइन, आफ्नो लगानीको, होइन, केही मात्रा यसमा, यस एसेट्समा इन्भेस्टमेन्ट गरे भने मलाई लाग्छ दीर्घकालीन रूपमा देशलाई पनि फाइदा हुन्छ। र अहिले तपाईँको चाहिने सुन र चाँदीको चाहिने जुन दिन पर दिन बढ्ने कुरा गर्नुभयो, मैले चाँदीकोमा तपाईँलाई भन्दैछु, चाँदी तपाईँ हेर्नु भने एभ्री डे अलमोस्ट, होइन, कुनै दिन घट्ला तर अलमोस्ट एभ्री डे 1-2 डलर मिनिमम बढेकै छ, मिनिमम 1-2 डलर बढेकै छ। तपाईँले 30 दिनको रेसियोलाई हेर्नुभयो भने एक महिनामा तपाईँको चाहिने चाँदीमा इन्भेस्टमेन्ट गऱ्यो भने तपाईँको लगभग 40%देखि 50% चाहिने प्रफिट देखाउँछ। 6 महिनामा तपाईँको 150% प्रफिट देखाएको छ भने एक वर्षमा तपाईँको 240% प्रफिट भएको डेटाले देखाइरहेको छ।
अहिले चाहिँ पछिल्लो समय केहीले यसलाई इन्भेस्टमेन्टको एउटा टुल पनि मान्न थालेका छन्। मैले सुन चाँदीमा लगानी गर्दैछु भने के के कुरामा ध्यान दिएर इन्भेस्ट गर्ने?
अहिले नेपालको सेयर बजारका जति पनि इन्भेस्टर हुनुहुन्छ त्यो मध्ये केहीले, होइन, सेयर बजारको बाट आफ्ना केही पोर्सनहरू निकालेर उहाँहरूले यो सुन चाँदीमा इन्भेस्ट गरिरहेको मैले नै कतिपय भेटेको छु, पहिलो कुरा। दोस्रो कुरा, कुनै चाहिने विद्यार्थीले, कुनै युवाले वा कुनै पनि गार्जियनले, होइन, आफ्नो घरको विवाह वर्तमानको लागि वा अन्य कार्यको लागि सुनको आवश्यकता फ्युचरमा छ भने उहाँहरूले अहिले नै सुन र चाँदीमा इन्भेस्ट गरे भने बेटर हुन्छ। किनकि भने अहिले सुन र चाँदी यस्तो रफ्तारमा जुन बढेको छ नि, होइन, त्यो एक वर्षमा कहाँ पुग्छ कल्पना पनि गर्न धेरै गाह्रो छ, होइन। र यो चाहिँ नि तपाईँको 2 वर्षसम्म पुग्यो भने त झन् यसले कहाँ पुग्ने हो ठेगानै छैन। र घट्यो भने पनि यो त्यसरी चाहिने जुन चाहिँ आजको रेट छ त्यो रेटमा कदापि चाहिँ नि आउँदैन।
तपाईँ त अलिकति यो पुँजी बजार सम्बन्धी पनि जानकार मान्छे, यो चुनाव नोमिनेसन भयो नि त्यो दिनदेखि अलिकति उत्साह जस्तो देखिन्छ सेयर बजारमा। यो अब कायम रहन्छ? साँच्चै नेपालको सेयर बजार उत्साहतर्फ अगाडि बढेको हो?
सेयर बजार चाहिने तपाईँको विगत 5 वर्षदेखि बियरिसमा छ, जुन नेपालको इतिहासमै नभएको रेकर्ड हो। योभन्दा अगाडिको चाहिने साइकल के थियो, 2 वर्षदेखि 3 वर्षको साइकल थियो भने यसपालि 5 वर्ष पुग्यो हैन। र 5 वर्ष पुग्नुको कारण के भने सरकारको दूरदर्शी नीतिहरू नहुने हैन, भिजन नहुने र आर्थिक मन्दी हुने। आर्थिक मन्दीले गर्दा तपाईँ हामीले देखेको छौँ 2014मा मोदी सरकार जब आयो त्यो बेलादेखि आजको दिनसम्म, आज 2026 भयो हैन, आजको दिनसम्म इन्डियाको सेयर मार्केट बुल भएको भएछ। आज त्यहाँको मार्केट त्यो बेलादेखि 3 गुणाभन्दा बढी बढिसक्यो। तर हाम्रो देशमा के छ भने सेयर बजार बढ्यो भने यहाँ चाहिने बबल आउँछ र यो जुवा घर हो भन्ने हाम्रो पोलिसी मेकर र यहाँ हाम्रो लिडरहरूको सोचाइ गलत मानसिकता छ। अब भइरहेको निर्वाचनले एउटा आश देखाएको छ। अब आउने सरकार एउटा स्टेबल सरकार हुन्छ र त्यो सरकारले 5 वर्षको कार्य गर्नेछ। त्यसमा चाहिने लगानीकर्ता उत्साहित भएको छन् र लगानीकर्ताले एउटा चाहिने इन्भेस्टमेन्ट गर्ने यो नै राइट र उचित समय हो भन्ने मलाई लाग्दछ। र चुनावपछि पनि यो सरकार स्थिर सरकार भयो भने देशको इकोनोमी राम्रो हुन्छ र त्यो बेलामा देशको इकोनोमी राम्रो र सरकारले सेयर बजारको निम्ति जसरी इन्डियामा एउटा चाहिने पोलिसी ल्यायो, एउटा भिजन ल्याएर 10-10 वर्षसम्म सेयर बजार माथि गइरहेछ भने यो सरकारले पनि 5 वर्षसम्मको एउटा भिजन ल्याएर सेयर बजारलाई पनि माथि उखास्न सक्छ।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नेपाल स्टक एक्सचेन्ज, गरिमा विकास ब्याङ्क, रिलायबल लाइफ इन्सुरेन्स, सलिको, प्रभु इन्सुरेन्स र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड। इन्फर्मेसन पार्टनर कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
Manjushree Finance Limited, behind your happiness.
Nepal Stock Exchange Limited.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।